वरिष्ठ पत्रकार समाजसेवी भोजराज थापा दाजुलाई नमस्ते। म चाहिँ के भन्न आएको भने, गरिब दुखीलाई चार बच्चाको आमालाई घर त बनाइदिनु भएछ, खुसी त मलाई नि असाध्यै लाग्यो हो। तर पैसो कहाँबाट आयो भनेको, आफ्नो जेबबाट हालेर बनाइदिनु भएको त हो भने भन्नु पर्यो। पैसा त जनताले पठाइदिया हुन् नि। अनि कुरा के भने, इन्स्टाग्राम खोलो भोजराज थापा भगवान, फेसबुक खोलो भोजराज थापा भगवान। अहिले त भगवान खोज्न त कहीँ जानै नपर्ने रहेछ। भोजराज थापाको सक्कल देखेपछि भगवान सामने प्रकट हुनुहुन्छ। त्यो हो, अगर जनताले पैसा पठाइदिएर घर बनाइदिएको हो भने त्यो भगवान त जनता भयो नि, भोजराज थापा त होइन नि। जनता जान्न चाहन्छन् भोजराज थापाले जेबबाट हालेर बनाइदिएको हो कि जनताले दिएको पैसाले बनाइदिएको हो। कसैले विदेश दुःख गरेर पठाइदिएछन्, कसैले इन्डिया दुःख गरेर पठाइदिएछन्, अर्काको देशमा खाइ नखाइ होइन, त्यो पैसा पनि आधी आफ्नो जेबमा अनि आधी सहयोग गर्ने। हिजोको दिनमा किरायमा बस्ने मान्छे आज महल खडा गर्नुभयो उहाँले। महान भोजराज थापा दाजुले आज महल खडा गर्नुभयो। पैसो कहाँबाट आयो? जनताले दिएको होइन त? भगवानको जनता होइन? जनता नभइदिएको भए आज उहाँको महल खडा हुन्थ्यो? अनि जनताले पठाइदिएको पुरा पैसा सेवामा लगाइदिएको भएदेखि उहाँले घर बनाउन सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो नि। कि कसो? जनता जान्न चाहन्छन् यो कुरा पनि। आफ्नो मनमा लागेको कुरा त भन्न पाइयो नि। बुद्धि छैन नेपाली त्यत्तिकै पछाडि परेको होइन है। म चाहिँ त्यही भन्नलाई आएको हो। Okay, bye.
नमस्कार भाउजू, तपाईँ कुन पार्टीको हो? मलाई बुझ्न मन लाग्यो क्या तपाईँको कुरा सुनेर क्या। मलाई तपाईँको कुरा सुनेर मलाई छेरोटी लागे जस्तो भयो क्या अहिले त कसम। एउटा होइन आदरणीय, एउटा गरिब दुखीको आवाज उठाउने भोजराज दाई होइन, आज उहाँले नै आवाज उठाएर आज ती चार नानी बाबुहरूको ओठमा मुस्कान छाएको छ होइन। यस्ता धेरै कामहरू गर्नु भएको छ उहाँले, यस्ता धेरैको आवाजहरू उठाइदिनु भएको छ क्या। आवाज उठाइदिनु कसै दुखी गरिबको होइन, उनीहरूको दुःखलाई बुझिदिनु पनि धेरै ठुलो कुरा हो क्या, बुझ्यो? मान्नेले उहाँलाई भगवान भन्दा नि माथि नै दर्जा दिनुभएको छ। यस्तो फाल्तु कुरा गर्ने हो? तपाईँ नमान्नुहोस् न होइन, मान्नेले भगवान भन्दा नि माथि नै मान्नु भएको छ उहाँलाई। तपाईँको काम भनेको उता टिकटकतिर जानुहोस्, म्या म्या गरेको खालको भिडियोहरू पोस्ट गर्नुहोस् होइन, बुझ्यौ नि? तिम्रो त्यही औकात हो क्या, बुझ्यौ? गर्ने मान्छेले खान्छ पनि क्या भाउजू, गर्ने मान्छेले खान्छ पनि। गर्ने मान्छेले खाँदा के फरक पर्यो? के फरक पर्छ? तपाईँ पनि गर्नुहोस् न, तपाईँ पनि दुखी गरिबहरूको आवाज उठाइदिनुहोस् न, खानुहोस्, सहयोग पनि गर्नुहोस्। यस्ता हाम्रा धेरै छन् हाम्रा नेपाली दाजुभाइहरू, सहयोगी मनहरू क्या, सहयोग गर्ने हुन्, जसले सहयोग गर्न मन छ सहयोग गरिरहेछन् होइन। उहाँहरूले त आवाज भन्नुभएको छ नि, भोजराज थापा तैँले किन पैसा खाइस् आधा होइन, तैँले आधा मात्रै सहयोग गरिस् भनेर। अब गर्ने मान्छेले अलिअलि खान्छ पनि, अब पापी पेटको सवाल छ, खानु परेन, सहयोग पनि गरिरहेछन्। आज उहाँले आवाज नउठाइदिनु भएको भए त्यत्रो घर बन्थ्यो अनि पैसा त्यति कलेक्सन हुन्थ्यो? हुन्थेन नि। कस्तो अजिब कुरा गर्नुहुन्छ क्या तपाईँ। कसैको बारेमा राम्रो सोच्न सक्नुहुन्न, नराम्रो पनि नबोलिदिनुहोस् क्या, बुझ्नुभयो? हावा कुरा गर्नुहुन्छ यार। मान्नेले भगवान भन्दा नि माथि नै मान्नु भएको छ। म पनि भगवान सरी नै मान्छु उहाँलाई, दाजुलाई। उहाँले यस्ता राम्रा राम्रा कामहरू, राम्रो राम्रो दुखी गरिबको आवाज उठाइदिनु भएको छ, त्यही ठुलो कुरा हो क्या हाम्रो लागि त। हामी गर्व गर्छौँ क्या यस्ता पत्रकारहरू हाम्रो देशमा सबै भइदिए क्या, हाम्रो देशमा दुखी गरिबहरूले दुःख पाउनु पर्दैन क्या। हामी सबै नेपालीहरू मिलेर होइन, एकअर्काको भावनालाई बुझेर हामी आफै अगाडि बढ्न सक्थ्यौँ। हो, यस्ता नारीहरूलाई क्या, नारीलाई सम्मान गर्नुपर्छ भन्छन् क्या मान्छेहरूले, हाम्रा बुढापाकाहरूले होइन। तर यस्ता नारीहरूलाई कसरी सम्मान गर्नु क्या? जे मुखमा आयो प्याच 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 बोलेर हुन्छ? अजिब छ यार।